वहाँ बीमा का हमनी के कार्ड लेके जाता नहीं, डॉक्टर लिख देता तो दवे आधा से कोनो चार ना दवा देता तो कहता दवे नहीं है, बाद में कंप्लेन कैला पर दवा देता। बहुत कंप्लेन कैला पर दवा तो सब आदमी तो कंप्लेन नहीं कर सकत।
समस्या बजे आवल जाता अस्पताल में, कहल जाता जे दवाई लिख दिलन तो डॉक्टर साहब कहते जे हमनी के हथकड़ी लगवावे के बा, दवाई नहीं के अस्पताल में।
काहे हथकड़ी लगाओ के बा? कौन डॉक्टर साहब कहलन?
तो हौ डॉक्टर साहब कहनी हो।
खुश तो बानी, मिल गई तो खुश बानी। एगो चीज मिलल आइल बा, उ नइखा मिलल तो वो लिए खुश नहीं खी।
त्यो खासमा यहाँको पेसेन्ट नै होइन। त्यस्तो हुन्छ। अब 30% जो मान्छे हामीसँग ठिक हुनेवाला छैन, हाम्रो पनि हात बाँधिया छ, हाम्रो पनि नलेज सीमित छ, त्यसको लागि स्पेसलाइज चाहिन्छ। पठाउँदाखेरि अब डाक्टर साहब काहे पठाउँदा काम गरेको नहीं खोज यसरी भन्ने कुराहरू आइरहन्छ।
किनभने यो पोखरियामा कस्तो भने बिमा गरेको मान्छेहरू टन्नै छन्, सबलाई चाहिँ फ्रीमा औषधि चाहियो। अब फ्रीमा औषधि भनेको अब यहाँ नभएपछि हामीले उनीहरूलाई रिफर गर्नुपर्छ। उहाँहरूले चाहिँ अब मलाई औषधि यहाँ पाउँदैन, मलाई बाहिर पठाइदिनु, जहाँ औषधि पाउँछ त्यहाँ।
र आउने दिनमा यदि नगरपालिकाले यो व्यवस्था गरेन भने हामी सशक्त रूपमा अरू जानेछौँ।
सुप्रिन्टेन्डेन्ट जुन छ नि मेसु, अहिले त्यो एमडीमा नाम निकालेको छ। अब त्यो 2 महिनादेखि ग्याप भएको हुनाले त्यो परिस्थिति अलि आएको होला।
अस्पताल भन्ने बित्तिकै मानव स्वास्थ्यसँग जोडिएको संस्था भन्ने बुझिन्छ। जहाँ गए पुनर्जीवन मिल्छ भन्ने भान जो कोहीलाई हुन्छ र अहिलेको समयमा स्वास्थ्य उपचारको लागि अस्पताल बाहेक अन्य विकल्प समेत छैन। जो कोही पनि आफ्नो स्वास्थ्यमा खराबी आए तुरन्त अस्पताल जाने, आवश्यकता अनुसार भर्ना हुनैपर्छ। तर पछिल्लो समय मुलुकका कतिपय अस्पतालहरूले दिने सेवामा कमी कमजोरी आउँदा ती अस्पताल विवादित हुने गरेका छन्। हो, यस्तै समस्या सिर्जना भएकै कारण पर्सा जिल्लाको केन्द्रबिन्दुमा रहेको पोखरिया अस्पताल पनि विवादित बनेको छ। पोखरिया अस्पताल अहिले चुस्त दुरुस्त सेवा प्रवाह नगरेकै कारण विवादमा तानिएका हुन् या अन्य कारणले, सो विषयमा भने नियामक निकाय नै जानकार होला। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य संस्था नै सेवामा तदारुकताका साथ लागि नपर्नुले सर्वसाधारण नागरिक उपचार पाउनुको साटो पीडामा पर्न बाध्य छन्। अस्पतालको सेवाप्रति सर्वसाधारण नागरिकहरूले गरेको गुनासो सहितको विशेष रिपोर्टबाट सुरु हुन्छ आजको मिसन न्युज।
वहाँ बीमा का हमनी के कार्ड लेके जाता नहीं, डॉक्टर लिख देता तो दवे आधा से कोनो चार ना दवा देता तो कहता दवे नहीं है, बाद में कंप्लेन कैला पर दवा देता। बहुत कंप्लेन कैला पर दवा तो सब आदमी तो कंप्लेन नहीं कर सकत। तो एगो बात ई बीमा के हम वहाँ भी कुल एगो लेहनी काठमाडौँ एकर साथ प्रोजेक्ट बा, तो हम कहनी का फोटो है कैले बारह लगल बीमा तूर न दल, सबसे बढ़िया बीमा तूर का रही बेकार के जे जनता के हैरान कैले बारह लगल। तो कहता यस्तो त भइरहेको छ, के गर्न आउँछु त अलिकता सुधार गर्छु भनेर भन्यो, तर केही सुधार भएको छैन। उहाँ दवाईको कि चाहियो हामीहरूको जुन दवाई उसमा परेको छैन लेखिदिनु पर्यो कि फल्ना लिस्टमा यति यति दवाई दिनु छ, अर्को दवाई नलेखेर लिस्ट टाँगिदिनु पर्यो कि न त दवाई छ दिइरहेको छैन, आज आउँछ त भोलि आउँछ पर्सि आउँछ भनेर बिमाको भन्छ कि किनेर उहीँ अस्पताल छ उहीँबाट किनेर देओस्, न त्यसलाई तुरिदेओस्, उसले बढ़िया। हाम्रो यही भनाइ छ।
हजुरको गुनासो भनेको बिमा गर्छन् तर बिमा अनुसार औषधि पाउँदैन।
पाउँदैन भन्छ, स्थितिमा छैन।
यहाँ पोखरिया हस्पिटलमा
पोखरिया त पुरै भन्न, पोखरिया त केही पनि छैन। बुझ्ने हामीले किन जान्थ्यो मेडिकलमा सरुवा गराएर, यहाँ त केही दवाइयै छैन, सब त मारिदियो भन्छ, मेजरले मारिदियो, त्यो कसले मारिदियो, यहाँको त यही अवस्था छ। हाम्रो देशको के अवस्था खोज्नुहुन्छ?
पोखरिया हस्पिटल यसको मतलब यहाँ एकदम पुरै लापरवाही छ।
एकदम लापरवाही छ। हाम्रो पर्सा जिल्लाको मान्छे भरिरहन्छ, यहाँ दवा छ न डाक्टर छ, घर बनाइदियो चार तल्ला, अब मान्छे छैन डाक्टर। मोर मजुरको खिसा छ, मोर नाच छ, मोर मजुर नाच छ त गोडातिर हेरेपछि भमे गिरिहाल्छ, त्यस्तै यहाँको स्थिति छ।
पर्साको केन्द्रबिन्दुमा रहेको पोखरिया अस्पतालको व्यवस्थापन पक्ष कमजोर हुँदा स्थानीय सेवाग्राही मारमा परेका छन्। अस्पताल विकास समितिले अस्पताल व्यवस्थापनमा चासो नदिएको र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनिल यादवको कमजोरीका कारण अस्पताल सामान्य स्वास्थ्य चौकी झैँ बनेको स्थानीयको आरोप छ। पर्याप्त मात्रामा दक्ष जनशक्ति भए पनि अस्पतालबाट गुणस्तरीय र प्रभावकारी सेवा पाउन नसकेको बिरामीहरूको दावी छ। स्वास्थ्य बिमाको कार्ड लिएर आए अस्पतालले टिकट नै नकाट्ने बिरामीहरूको गुनासो छ। अस्पताल भन्ने बित्तिकै पुनर्जीवन तथा आरोग्यता प्रदान गर्ने केन्द्रका रूपमा लिइन्छ, तर पर्साको पोखरिया अस्पतालका चिकित्सकहरू आफ्नो जिम्मेवारी वहन गर्न चुकेपछि बिरामीहरू मर्कामा परेका छन्।
समस्या बजे आवल जाता अस्पताल में कहल जाता जे दवाई लिख दिलवन तो डॉक्टर साहब कहते जे हमनी के हथकड़ी लगवावे के बा, दवाई नहीं के अस्पताल में।
काहे काहे धरकड़ी लगाओ बा? कौन डॉक्टर सब कहलन?
तो हौ डॉक्टर साहब कहनी हो।
खुश त बानी, मिल गइल त खुश बानी। एगो चीज मिलल आइल बा, उ नइखा मिलल तो वो लिए खुश नहीं खी।
नेपाल सरकारले स्वास्थ्य बीमा गरे तापनि निशुल्क औषधि उपलब्ध नभएपछि सर्वसाधारणहरू सदरमुकाम वीरगञ्ज गएर उपचार गराउन बाध्य भएका छन्। उता अस्पतालका फार्मेसी इन्चार्ज डिलन कुमार शाह अन्य सरकारी अस्पतालको तुलनामा पोखरिया अस्पतालमा बिरामीहरूका लागि आवश्यक पर्ने औषधि प्राप्त रहेको दावी गर्छन्।
अरू ठाउँ नारायणीमा तपाईँको हाम्रो एउटा सिटामोल पाउँदैन, यहाँ पोखरियामा त हाम्रो 70-80 किसिमको फ्री पाउँछ। त्यसपछि बिमामा त हामी 90% भन्दा बढी नै औषधि दिइरहेछौँ।
तर पनि गुनासो छ नि सर।
पेसेन्ट र मान्छेहरूले त्यस्तै गुनासो गरिरहन्छ, के गर्ने, जनताको मुख छ, जे भए त्यही बोल्नुहुन्छ। हामी त सुनेर मात्रै बसेका छौँ, के गर्ने।
त्यो औषधिहरू पनि पैसा लिनुहुन्छ?
औषधिको पैसा पेमेन्टवाला मात्रै, इमर्जेन्सी जुन हुन्छ तपाईँको राति अथवा जुन पेमेन्ट छ हाम्रो सशुल्क, त्योलाई मात्र लिन्छ। निःशुल्कलाई त हामी बिक्री वितरण गर्दैन।
निःशुल्क कतिवटा औषधि यहाँ अहिले उपलब्ध छन्?
निःशुल्कमा तपाईँको त्यही 50-60 वटा छ।
बाँकीको लागि टेन्डर गर्नुभएको छ?
हजुर,
बाँकीको लागि टेन्डर गर्नुभएको छ हजुरले?
बाँकीको लागि टेन्डर त अब त्यो प्रक्रिया हो, हाम्रो मेसु साहब र तपाईँको त्यो होला।
भइसक्यो एउटा गुनासो आइराखेको हुन्छ, औषधि हुँदा पनि नदिने, पैसा तिरेर औषधि लिनुपर्ने, तपाईँहरू चलखेल गर्नुहुन्छ, औषधिमा पनि चलखेल गर्नुहुन्छ।
औषधिमा त त्यस्तो भएको छैन, त पेसेन्टहरू त त्यस्तो भनिहाल्छ, ऊ त दुख मर्का छ उहाँहरूको। अब सबै औषधि हामी दिइरहेको छैनौँ।
दिएपछि त भन्छ नि सर।
हजुर, त दिइ त रहेछौँ, कुनै कुनै औषधि यस्तो छ जुन हाम्रो त्यो माथिबाट नै आइरहेको छैन।
दिएपछि त भन्नुहुन्छ। कति बाहिर गएर किन्नु पनि भन्नुहुन्छ?
त्यही तपाईँको 20-30% बाहिर मान्छे गएर किन्नुहुन्छ, नत्र बाँकी त हामी यहीँबाट फ्री दिइरहेछौँ।
अस्पतालको कुनै पनि पक्ष राम्रो नभएको सर्वसाधारणको गुनासो छ। अस्पतालबाट सेवाग्राही सन्तुष्ट नभइरहँदा 24 घण्टा चिकित्सकहरू सेवामा खटिरहेको अस्पताल प्रशासनले दावी गरिरहेका छन्। अस्पतालमा उपचारका लागि पुगेका बिरामीहरूका अनुसार अस्पतालमा दैनिक 5 जना चिकित्सकले दैनिक रूपमा सेवा दिनुपर्ने भए तापनि सातामा 6 दिन 6 जनाले ड्युटी पालो पालो मिलाएको पाइएको छ। हाल पोखरिया अस्पतालमा डाक्टर अनिल यादवको मातहतमा doctor Vinay Kumar Yadav, doctor Sanjay Gupta, doctor Dipendra Mandal, doctor Migendra Singh Yadav, doctor Surendra Yadav गरी 6 जना चिकित्सकहरूको नियुक्ति रहेको छ। यस्तै 2 जना स्टाफ नर्स, नेपाल सरकारबाट 2 जना अहेब र 5 जना अस्पताल विकास समितिबाट अहेब, सरकारी दरबन्दीमा 2 जना अनमी र अस्पताल विकास समितिबाट 5 जना अनमी गरी कार्यालय सहयोगीको दरबन्दी रहेको छ। तर दिनमा 1 जना मात्र चिकित्सक अस्पताल आउने भएकाले बिरामीहरूलाई घन्टौंसम्म लाइनमा बसेर टिकट काट्नुपर्ने बाध्यता रहेको छ भने अस्पतालले उपलब्ध गराउँदै आएको औषधि उपलब्ध नहुने सर्वसाधारणको गुनासो छ। अस्पतालका चिकित्सक डाक्टर सञ्जय गुप्ता भने नेपाल सरकारले उपलब्ध गराउने औषधि कम भएको स्वीकार गर्छन्।
प्राइभेट क्लिनिक यहाँ बनेको मेडिकल अफिसर हो। प्राइभेट अब मेडिकल अफिसरले प्रायः त्यति क्लिनिक चलाउँदैनन्। र अर्को कुरा रिफर भनेको कस्तो भने म्याक्सिमम् पेसेन्ट यहाँ फ्रीमा औषधि खोज्छ, जुन अलिकति यहाँ हाम्रो कमी छ मेडिकल, किनभने सरकारले हामीलाई त्यति औषधि दिएको छैन। औषधि डक्टरले दिने होइन, सरकारले दिने हो, त्यो चाहिँ हामीले बाँडिदिने हो। औषधि नपाएको खण्डमा मान्छेले, किनभने यो पोखरियामा कस्तो भने बिमा गरेको मान्छेहरू टन्नै छन्, सबलाई चाहिँ फ्रीमा औषधि चाहियो। अब फ्रीमा औषधि भनेको अब यहाँ नभएपछि हामीले उनीहरूलाई रिफर गर्नुपर्छ। उहाँहरूले चाहिँ मलाई औषधि यहाँ पाउँदैन, मलाई बाहिर पठाइदिनु, जहाँ औषधि पाउँछ त्यहाँ रिफर गर्नु।
दैनिक रूपमा पोखरिया अस्पतालमा 100 देखि 150 जनाको हाराहारीमा बिरामी आउने गरे पनि अस्पतालको सेवा खस्किँदै गएका कारण बिरामीको संख्या घट्न थालेको छ। उता अस्पताल विकास समितिका अध्यक्ष एवं पोखरिया नगरपालिका 4 का वडा अध्यक्ष लक्ष्मण शाह कानु चिकित्सकहरूको लापरवाही देखिए उनीहरूलाई कारबाही गर्ने चेतावनी दिँदैमा ठिक्क छन्। अस्पतालले गुणस्तरीयहीन सेवा प्रवाह भइरहेको चौतर्फी आलोचना भइरहँदा उता 7 महिना अघिबाट कार्यरत मेडिकल अधिकृत डाक्टर मृगेन्द्र कुमार सिंह यादवले सबै सेवाग्राहीलाई सन्तुष्ट पार्न नसकिने र 24 घण्टा हरेक दिन 2 जना चिकित्सकले सेवा दिँदै आएको दावी गरे।
हजुर सबैलाई सन्तुष्ट पार्न सक्नुहुन्न, यो रियल कुरा हो। म आफ्नो पर्सनली कुरा भन्छु हैन। यहाँ हजुरको एनी टाइम 2 जना डाक्टर 24 घन्टा स्ट्यान्ड बाई हुन्छ। मेरै ड्युटी पर्दाखेरि कोही यस्तो मरिजै नहोला जसले भन्नु लागि रातिको 2 बजोस्, 1 बजोस्, 12 बजोस् हामी पुग्दैनौँ भने त्यस्तो कसैले आएर भन्यो भने चाहिँ भन्नु होला। अब कहिलेकाहीँ के हुन्छ भने ओपिडीमा चाप धेरै हुन्छ हैन। अब लाइनवाला सिस्टम छ, लोकल मान्छे हुन्छ, अलिकति ढिलो भयो भने अलिकति हुन्छ नि इगो हर्ट जस्तै भनौँ हैन। अब के हुन्छ भने हामीले हेर्ने 100% पेसेन्ट भन्थे अभियस हो, हामी त एमबिबिएस डक्टर हौँ नि त, हामीसँग लगभग 70% जति मात्रै मानौँ न हामीले एप्रोच गर्ने वा हामीले ठिक गर्न सक्नुहुन्छ। 30% मरिज कस्तो हुन्छ भने त्यसलाई बिर्गन्ज पठाउनै पर्ने हुन्छ। एउटा पेसेन्ट छ हाम्रो माथि, पुरा काठमाडौँबाट आइसकेको छ। अब काठमाडौँबाट आएर पनि अब हामीले यहाँ राखेछौँ किन भन्यौँ वीरगन्ज लग्न, तर पनि होइन डाक्टर साहब अपने यही त राखी भनेर भन्छ। अब आफ्नो इमानले पनि मान्दैन कि खालि अक्सिजन लगाएर कसरी राख्ने, तर पनि हामी एक हप्तादेखि त्यसलाई बचाएर राखेछौँ होइन। त्यो खासमा यहाँको पेसेन्ट नै होइन। त्यस्तो हुन्छ। अब 30% जो मान्छे हामीसँग ठिक हुनेवाला छैन, हाम्रो पनि हात बाँधिया छ, हाम्रो पनि नलेज सीमित छ, त्यसको लागि स्पेसलाइज चाहिन्छ। पठाउँदाखेरि अब डाक्टर साहब काहे पठाओ त काम गरेको कि खोज यसरी भन्ने कुराहरू आइरहन्छ। अब जुन फिल्डमा जुन मान्छे इन्भल्भ छैन त्यो मान्छेले कुनै कुरा गुनासो गर्दाखेरि चाहिँ हामी त्यसलाई मनमा राख्दैनौँ। भोलि गएर स्वास्थ्यकर्मी वा डक्टरले नै कुनै कुरा हामीले भन्यो भने त्यो फिल्डको मान्छे हो नि त, त्यो कुरा भन्दाखेरि हामीले पनि लाग्छ कमी कमजोरी छ। अब जुन हामी बुझ्छौँ, मानौ हार्ट एट्याकको पेसेन्ट भयो, त्यो त हाम्रो हातमा होइन नि, हामी त इमर्जेन्सीमा 4वटा ट्याब्लेट दिने हो, छिटो पठाउने, तर पनि ना यही त ठिक गरे काहे पठाओ त नि कमिसन खाता भन्ने कुरा आउँछ।
बिरामीहरूले अस्पतालबाट पाउनुपर्ने कुनै पनि औषधि निशुल्क नपाएको गुनासोप्रति इङ्कित गर्दै अस्पतालमा सरकारले सबै औषधि निशुल्क नगरेको र सरकारले निशुल्क उपलब्ध गराउने भनेको सबै औषधि सहज रूपमा पाइने डाक्टर यादवको दावी छ। पोखरिया अस्पतालमा उपचारका लागि ग्रामीण भेगमा 6 स्थानीय तहका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। उता प्रदेश सरकारले पठाएको बजेटको दुरुपयोग भएकै कारण पोखरिया अस्पतालको अवस्था धराशायी बन्दै गएको स्थानीयको आरोप छ। पोखरिया अस्पतालको भौतिक संरचनाको स्तर उन्नतिका लागि 4 करोड 4 लाख रुपैयाँ 6 महिना अघि नै प्रदेश सरकारले पोखरिया नगरपालिकालाई पठाएको थियो। तर पोखरिया अस्पतालको स्तर उन्नतिका लागि प्रदेश सरकारले उपलब्ध गराएको बजेट नगरपालिकामा भएको र सिधै अस्पतालमा नआएको अस्पताल प्रशासनको दावी छ।
यहाँ बजेटै आउँदैन। सुदृढीकरणको जम्मा 25 लाख कि 27 लाख रुपियाँ आउँछ, त्यही पैसा त्यो शीर्षक वाइज हुन्छ, त्यो खर्च भइहाल्छ।
यहाँ डाक्टर आज म आउने भोलि तपाईँ आउनुहोस् भनेर पनि गुनासो छ।
त्यो के हो, कोरोना सङ्कटकालमा सरकारले नै यस्तो घोषणा गरेको थियो, कम होइन, त्यो भनेको होइन।
सरकारले घोषणा गरेको थियो आज म आउँछु भोलि तपाईँ आउनुहोस् भनेर,
मैले सरकारले के भनेको थियो कि कोरोना कालमा त्यो जुन बेला लकडाउन थियो, कम सङ्ख्यालाई मतलब डाक्टर कर्मचारीको न्यूनीकरण गरेर सेवा दिनलाई त्यसै डाक्टर्सहरूले रोस्टर बनाएर सेवा दिइराख्नु भएको थियो। अब कर्मचारीको प्रेसर के अरे सरी रोगीको चाप बढेको हुनाले डाक्टर साहबहरूको पनि सङ्ख्या थपिएको छ।
त्यो त देखिएन नि। अहिले पनि तपाईँको हस्पिटलमा डाक्टर साहबहरू छैनन् नि।
हाम्रो छन् नि, हाम्रो 3टा ओपिडी चलिरहेको छ, 2टा अनि एउटा एमसिएचमा बस्नुभएको छ, 3जना डाक्टर साहब।
अस्पतालमा हाल विकास समितिका 25 जना कर्मचारीले सेवा दिइरहेका छन्, जसमा नेपाल सरकारको दरबन्दी अनुसार मेडिकल अधिकृतको 2वटा दरबन्दी रहेको छ। साथै मेसुको 10 जना दरबन्दी रहेको र अन्य नर्सिङ अधिकृतहरूले सेवा दिइरहेको अस्पताल प्रशासनले जनाएको छ।
का कहता लोग टिकट काटे वाला काउंटर में कथी कहता?
काउंटर में कहते हैं जे टिकट हम ना काटम, जा जहाँ खोजे के बा खोजी लगन।
बिरामी अवस्था का
बिरामी के अवस्था बाटे जैसे वीरगंज ले जाके लो चेकअप करावला ना तो आओ तो नहीं तो हमको नहीं जे एडमिट एथी बन जाई, रेफर बन जाई, तो रिपोर्ट लेकर हम आए नहीं।
बीमा नेपाल सरकारले स्वास्थ्य बीमा लागू गरेको छ। स्वास्थ्य बीमाको जो कार्ड लिएर आउँदाखेरि तपाईँहरू यो रसिद नकाट्ने, पुर्जी टिकट नकाट्ने भनेर गुनासो आयो।
न गएको छैन, त्यसो कुरा छैन दाइ।
म भने लाइन बाई लाइन आउनु, म काटिदिन्छु त्यही कुरा।
त्यो लाइनमा 10 मिनटदेखि उहाँको भनाइ छ कि 10 मिनटदेखि म लाइनमा उभिएको छु।
10 मिनट छैन, आएपछि मलाई धक्नु दिएछ क्या, काट्नु धक्नु दिएछ, काट्नु काट्नु यो कुरा भएन जस्तो क्या आएर
होइन, तपाईँ काटेर दिइहालेपछि त त्यो त मतलब कि कुरै पर्दैन नि त, तपाईँ नकाटेको भनेर कुरा आयो।
म कुरा त्यो होइन छैन
त्यो बिमा बिरामीको मान्छे गएर त्यो प्रशासन फाटमा गएर भने कि मेरो टिकट
न म भने त म पेसेन्ट कहाँ छ बाटोमा, म ठिकै एकछिन बस्नु म काटिदिन्छु।
नकाटेको कारण मैले तपाईँको गुनासो लिएर,
कहाँ छ तपाईँको हाकिम कहाँ छ कहाँ त्यो भनेको क्या त्यही
सायद तपाईँहरूकै कारणले यो पोखरिया हस्पिटलको बदनाम हुने काम भइरहेछ कि क्या हो?
छैन, यसो छैन, पेसेन्ट छ नि लाइन बाई लाइनमा आउनु म काटिदिन्छु कि त्यही कुरा भनेको
यो पोखरिया हस्पिटल पर्सा जिल्लाको एकमात्र अस्पताल पर्ने पोखरिया अस्पताल, यहाँ सेवाग्राहीहरूको भिडभाड नहुने पनि कारण यही हो, तपाईँहरूको लापरवाही हो कि जस्तो लाग्छ मलाई।
ल पाइ छैन दाइ, बिरामी पेसेन्ट म आइन्छ मलाई धक्नु दिन्छ काटिदिनु काटिदिनु, म सबै लाइनमा लाइनमा म काटिदिन्छु।
होइन, सिस्टम तपाईँको जुन कम्प्युटर राख्नु भएको छ, कम्प्युटरको अगाडि सिस्टम जुन छ सिस्टम अनुसार काट्नुहोस् न।
म त्यही कुरा म लाइनमा लाइनमा म सबै काटिदिन्छु क्या, त्यही कुरा त्यही हो।
अनि तपाईँले त हाकिममा पनि कुरा अटेन्ड गर्नुभयो त, हामीले
हाकिममा म कुरा भन्ने छैन, मलाई गाडी दियो म पछाडि जानु म काटिदिन्छु त्यही कुरा।
त्यो फोनमा भन्दाखेरि तपाईँले अटेन्ड गर्नुभयो।
म त्यो मटेर गरेँ, म सबै कुरा यस्तो म काटेको छैन बिमावालाको बिहानदेखि
मान्छे आइराखेको हुन्छ, मान्छे मर्दा मर्छ, तपाईँको टिकटलाई मान्छे मार्ने हो तपाईँले?
त म त्यसो हुन्छ यस्तो यस्ता छ नि, एक कर्मचारी यस्तो गाली दिन्छ नि यहाँ पेसेन्ट यहाँहरू, मलाई सुन्नुपर्छ क्या, म सबै कुरा काटिदिन्छु क्या, फेरि गर्नु सबै कुरा।
हो, अस्पताल प्रशासनको अनेकन दाबी भए पनि अस्पतालको अवस्था भने सन्तोषजनक नभएको अघिल्लो घटनाक्रमले पुष्टि गरिसकेको छ। सम्बन्धित निकाय अस्पतालको सुधारमा लाग्नुको साटो अस्पतालको अवस्था सब ठिकठाक भएको दाबी मात्र गरिरहेका छन्। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार जोड्ने अस्पताल जस्तो ठाउँमा आज यस्तो व्यतिथि आउँछ भने सर्वसाधारणले स्वास्थ्य उपचारको नाममा अब के अपेक्षा गर्ने? के अस्पताल प्रशासनको सेवाप्रति सर्वसाधारणहरूले बिना कारण खिल्ली मात्रै उडाएका हुन् र? यो प्रश्नको जवाब अस्पतालको अवस्थाको बारेमा गहन रूपले अध्ययन गरे पश्चात मात्र पत्ता लाग्नेछ। यद्यपि अस्पतालको अवस्था के कारणले कमजोर भयो र किन सर्वसाधारण अस्पतालको सेवाप्रति सन्तुष्ट छैनन् त भन्ने विषयमा केन्द्रित भई जनप्रतिनिधि, अस्पताल प्रशासन र सामाजिक अभियन्ताहरूसँग लिएको प्रतिक्रिया सहितको यो रिपोर्ट हेर्नुहोस्।
हाल अस्पतालमा विभिन्न 11वटा पद भने रिक्त रहेका छन्, तर अस्पतालमा कर्मचारी पर्याप्त रहेको र आवश्यकता अनुसार बनाएको ड्युटी रोस्टर अनुसार कर्मचारीहरूले सेवा दिइरहेको सहायक प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद चौहानको दाबी छ।
छैन, कर्मचारी आफ्नो टाइममै आउनुहुन्छ। अब के चाहिँ यहाँ लोकल भएकोले मतलब रोगीहरू अब समयमा नआएर अफिस बन्द भएको समयमा आउँछन्, भन्छन् यहाँ कर्मचारी नै हुँदैन, जबकि हाम्रो अफिस सञ्चालन हुने समयभित्र मरिज आयो भने त भइहाल्छ। तर उहाँ
तपाईँको समय कति हो हस्पिटल खोल्ने?
हस्पिटल हाम्रो 10 बजेदेखि 1 बजेसम्म ओपिडी हुन्छ। 1 बजेसम्म जति टिकट कटेको हुन्छ त्यो डाक्टर साहबहरू जाँच गर्नुहुन्छ, टेस्टमा गएको हुन्छ, टेस्टहरूको रिपोर्ट आएर त्यो औषधिहरू लेखेर उहाँहरू अब ओपिडी मतलब त्यसपछि बन्द हुन्छ।
उता 6 महिना अघि पोखरिया नगरपालिकाले 2वटा एम्बुलेन्स खरिद गरे पनि अझै एम्बुलेन्स चालक समेत राख्न सकेका छैनन्। यद्यपि जति पहल गरे पनि अस्पतालको स्तर उन्नति नभएको र अस्पतालको अवस्था निरन्तर नाजुक बन्दै गएको दाबीसहित यस्तो अवस्था आइरहे आन्दोलनमा समेत उत्रिन तयार रहेको सामाजिक अभियन्ता निजामुद्दिन समानीले चेतावनी समेत दिइरहेका छन्।
नेपाल गभर्मेन्टले व्यवस्था गरेको छ, जो गरिब छ उसलाई फ्रीमा दबाई दिने, जो बिमा गराएको छ 3500 रुपियाँ तिरेर जसले बिमा गराएको छ उसलाई नेपाल सरकारले फेरि मतलब त्यसको इलाजको लागि दबाई दिने, टेस्ट गरिदिने सारा व्यवस्था सरकारले गरेको छ। तर पोखरिया नगरपालिकाको लापरवाहीको कारण आज त्यो मसिन खरिद भएन, त्यो दबाई खरिद भएन। आम जनता 70,000 80,000 तिर्न बाध्य भएको छ र अब 4-5 महिना बाँकी छ, असार मसानपछि त्यो पैसा फ्रिज हुन्छ। त्यसैले हामी यसको विरोधमा सङ्घर्ष पनि गरिरहेका छौँ, त्यसमा आन्दोलन गरिरहेका छौँ, धरना दिइरहेका छौँ र आउने दिनमा यदि नगरपालिकाले यो व्यवस्था गरेन भने हामी सशक्त रूपमा अरू जानेछौँ।
उता नगरपालिकाका मेयर दीपनारायण रौनियारले स्थानीय तहको सरकार बन्नुभन्दा अघि पोखरिया अस्पतालको अवस्था नाजुक भएको तर अहिले अस्पतालको बृहत स्तर उन्नति भइरहेको एकतर्फी दाबी छ। यससँगै अस्पतालमा एकजना पनि एमबीबीएस सरहको चिकित्सक नभएको र एकजना अहेब र हेल्थ असिस्टेन्टको भरमा अस्पताल चलिरहेको दाबी गरे।
तल माथिको कारण चाहिँ अहिले एमबिबिएसको मेडिकल सुप्रिन्टेन्डेन्ट जुन छ नि मेसु, अहिले त्यो एमडीमा नाम निकालेको छ। अब त्यो 2 महिनादेखि ग्याप भएको हुनाले त्यो परिस्थिति अलि आएको होला। म अनुभव पनि त्यहीँ गरिरहेको छु, किनकि त्यसको एमडीको जाँच पनि थियो, त्यसमा अलि गएको थियो, बिचबिचमा उसको नाम निस्क्यो। अब त्यो भोलि पर्सिमा जाने अवस्थामा छ। त्यो कारणले अहिले जिम्मेवारी कोही नभएको कारणले अब डाक्टरहरूमा तपाईँको थाहा छ जुन ठाउँमा अभिभावक नभएको बेलामा विभिन्न किसिमको कथाकथित अवस्था बन्छ, त्यो अवस्थामा त्यहाँ छ। तर पोखरिया हस्पिटलमा केही नभएको ठाउँमा हामी पोखरिया नगरपालिका पोखरिया हस्पिटलमा तपाईँको भिडियो एक्सरेदेखि एक्सरे अनि जुन फार्मेसी जुन अहिले तपाईँ देख्नुभएको छ, तिनटै मैले आफ्नो पालिकाको सहयोगले त्यहाँ स्थापना गरेर सेवा सुविधा चलिरहेको छ। इमर्जेन्सी, इन्डोर सेवा लगायतका अनि डाक्टरलाई व्यवस्थापन गरेर चलाइरहेको छ। तर अहिले केही त्रुटि जुन छ त्यो त्रुटिलाई फेरि हामी अब नयाँ मेसुलाई कुनैलाई जिम्मेवारी बोध गराएर त्यो सबै कमीलाई सच्याएर अगाडि बढाउँछ।
यद्यपि हाल भने पोखरिया अस्पतालमा आफ्नो सक्रियतामा 5 जना एमबीबीएस चिकित्सक राखिएको अध्यक्ष रौनियारको दाबी छ र अस्पतालबाट उपलब्ध गराइने सबै प्रकारको सेवा यथास्थितिमा सहज रूपले भइरहेको अध्यक्ष रौनियारको भनाइ छ। 15 शैय्याको उक्त अस्पतालमा हाल पुरानो 2वटा एम्बुलेन्स रहेको छ भने सब वाहन राखिएको छैन। मेयरले अस्पतालमा राम्रो सेवा प्रवाह भइरहेको दाबी गरिरहँदा अस्पताल प्रशासनले कर्मचारीको अभाव देखाउँदै ओपिडी बाहेक सबै सेवाहरू बन्द गरेको पाइएको छ।
मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको अस्पतालको अवस्था यसरी दैनिक रूपमा बिग्रँदा अस्पताल प्रशासन भने अस्पतालमा कुनै समस्या नै नभएको दावी गरिरहेका छन्। यसरी सम्बन्धित निकायले ध्यान नदिँदा अस्पताल प्रशासन बिना सेवा प्रभाव पनि ठाडो शिर पारेर बसिरहेका छन्। सर्वसाधारण नागरिकहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने अस्पताल प्रशासनमाथि कसको निगरानी रहने? हरेक निकाय तै राजा मै राजा बनिरहँदा समस्या झनै विकराल बन्दै गएको छ। पोखरिया अस्पतालको समस्या समाधानमा स्थानीय तह र अस्पताल प्रशासन हातेमालो गर्ने कि दोषारोपण मात्र गरिरहने? हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।